नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी अलिकति पृथक विषयमा रहनेछौँ। देश राजनैतिक रूपमा चुनावमय भएको छ, तर हामी अलिकति युवाहरूमा भएको प्रतिभा, त्यो प्रतिभाको रेकर्ड, त्यो रेकर्डको अन्तिम बिन्दु गिनिज बुक, त्यहाँ रेकर्ड लेखाइसकेका एकजना युवा जसले दोस्रो पटक अब गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ज गराउँदै हुनुहुन्छ। फास्टेस्ट रिभर्स उहाँले स्पेलिङमा यसपटक अब केही दिनभित्रै उहाँले त्यो सर्टिफिकेट पनि प्राप्त गर्नुहुनेछ। उहाँलाई यो गिनिज बुकमा नाम लेखाउने बारम्बार बारम्बार यस अर्थमा भने 2013मा पनि उहाँले एउटा रेकर्ड राख्नु भएको थियो। अहिले पनि फेरि उहाँ गिनिज बुकको रेकर्डका लागि दौडिरहनु भएको छ। बारम्बार किन यो रहर, कसरी सम्भव र देशको स्थिति, युवाहरूको अवस्था, आज हामी यिनै विषयमा रहनेछौँ। हामीसँग हुनुहुन्छ, मैले भनिहालेँ, Guinness Book World Record holder Krishna पाण्डेज्यू। Sir, स्वागत छ यहाँलाई।
नमस्कार।
यहाँ अल the best. र फेरि पनि तपाईँले अर्को रेकर्डका लागि प्रोसेस गर्नुभएको छ, आफ्नो प्रक्रिया पुरा गरिसक्नु भएको छ। कसरी सम्भव भयो, के के भयो, अलिकति तपाईँबाटै सुन्छु म।
Thank you so much. सर्वप्रथम त यहाँ एउटा अवसर दिनुभयो यहाँ बोल्नको लागि, यहाँको कार्यक्रममा बोलाउनु भयो, निम्तो दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो वर्ल्ड रेकर्डमा चाहिँ हजुरले भने जस्तै मेरो 2013मा पनि वर्ल्ड रेकर्ड राखेको थिएँ र अहिले पनि रिसेन्टली हाम्रो माघ 8मा कार्यक्रम गरेका थियौँ, केएमसी कलेजको प्रिमिसेसमा प्रोग्राम गरेर हामीले वर्ल्ड रेकर्ड राखियो। त्यसमा चाहिँ एउटा आधिकारिक उको लागि भनौँ न मान्यता दिनको लागि गिनिज वर्ल्ड रेकर्डलाई हामीले डकुमेन्टेसन गरेर पठाउनको अहिलेको त्यो प्रोसेसमा छौँ। त्यो सकिसकेपछि उहाँबाट आधिकारिक रूपमा गिनिज वर्ल्ड रेकर्ड होल्डर भनेर एउटा नाम दर्ज गरिन्छ र officially Guinness World Record holder भइन्छ।
अहिले कुन विषय, कसरी, किन यही विषय, त्यसमा पनि अलिकति हजुरबाटै सुन्ने फेरि।
स्योर। यसमा चाहिँ मेरो एबिलिटी भनेको इङ्ग्लिस वर्डलाई रिभर्स स्पेल गर्न सक्छु होइन, reverse spell, fastest reverse speller भनेर क्याटेगोरी छुट्याइएको छ गिनिज वर्ल्ड रेकर्डमा। त्यसकै क्याटेगोरी अन्तर्गत पहिलोचोटि राख्दा मैले 1 मिनटभित्र सबभन्दा धेरै वर्ड्सलाई रिभर्स स्पेल गर्ने भनेर राखेको थिएँ र अहिले चाहिँ 50 वर्ड्सलाई सबभन्दा चाँडो रिभर्स स्पेल गर्ने भनेर एक्जिस्टिङ रेकर्ड होल्डरलाई त्यो रेकर्ड ब्रेक गर्दै नयाँ रेकर्ड राख्ने भनेर त्यो विधामा गरेको।
50 वर्डलाई फास्टेस्ट रिभर्स स्पेलिङ, सठिक कुरा यही हो होइन?
हजुर हजुर, ओहो,
उल्टोबाट भन्दै आउने र 50 सेकेन्डमा सक्ने,
हजुर हजुर, सक्ने, हजुर, 50वटा वर्डलाई सबैभन्दा चाँडो सक्ने।
चाँडो सक्ने।
अहिलेको
हजुरले 51 दशमलव समथिङमा सकाउनु भएको छ।
हजुर 151, 1 मिनट 7 सेकेन्ड, 1 मिनट 7, हजुर, अलमोस्ट 16 सेकेन्डको फरक छ।
त्यसको रेकर्डको कति छ अर्को? ए, तपाईँ त धेरै फास्टेस्टमा आइहाल्नु भने।
हाम्रो पूर्व पहिला एकजना लता प्रसाद भन्ने राख्नुभएको थियो, उहाँको रेकर्डभन्दा 16 सेकेन्ड अगाडि नै मैले सकेको छु।
अब यो सब्जेक्टमा हजुरलाई 2013देखि नै यसको पृष्ठभूमि सुरु हुन्छ। हजुर रूपन्देहीमै हुनुहुन्थ्यो होला होइन?
त्यो बेलामा चाहिँ म अमेरिकामा थिएँ।
अमेरिकामै, टेक्सासमा बस्नुहुन्छ तपाईँ?
अमेरिकामा, अहिले टेक्सासमा बस्छु। त्यो बेलामा चाहिँ म क्यान्सस सिटीमा बस्थेँ। हाम्रो प्रोग्राम चाहिँ न्युयोर्कमा भएको थियो।
ए, त्यो 2013को रेकर्ड चाहिँ त्यो चाहिँ उहीँबाट रेकर्ड राख्नु भएको तपाईँले।
हजुर हजुर, अमेरिकाबाट राखेको।
अब यो राख्ने रहर 13बाटै कसरी तपाईँलाई त्यहाँ किन, के कारणले यी वर्डहरूमा तपाईँहरूको किन यति धेरै इन्ट्रेस्ट, अलिकति बताइदिनु न।
सर्वप्रथम त मैले आफूलाई भनौँ न अरूबाट अलि फरक देखाउन खोज्ने एउटा मेरो सानोदेखिको बानी हो। अनि कस्तो भने धेरैजना ग्रुपमा छौँ भने पनि आफूलाई कसरी चिन्ने हुन्थ्यो टाइपको, अरूभन्दा फरक भइदिए हुन्थ्यो, अरूप्रति ध्यान हो, डिफ्रेन्ट फर्न भन्ने, तर राम्रो सेन्समा
डिफ्रेन्ट हुन खोज्ने, तर सेलेक्टिभ एउटा केही हुन पाए हुन्थ्यो भन्ने ड्रिम।
हो, त्यो हुन पाए हुन्थ्यो भन्ने मलाई चाहना हुने सानैबाट भनौँ न एउटा त्यो खाले रहर। अनि संयोगवश अब भगवान्बाट गिफ्टेड भनौँ, त्यो एबिलिटी ममा रहेछ, मैले रियलाइज गरेँ म 11-12मा पढ्दाखेरि।
त्यो रियलाइज कसरी हुन्छ? म यहीँनिर छु कृष्ण सर, यो मसँग पनि थियो होला केही एबिलिटिजहरू, तर मैले थाहा पाउन सकिनँ अथवा मसँग छँदै थिएन।
हो हजुर,
अब त्यो थाहा पाउने कसरी, हजुरले कसरी थाहा पाउनुभयो?
हो, मैले चाहिँ कस्तो भने हरेक चिजमा केही न केही नयाँ इन्ट्रेस्टिङ आफूलाई लाग्ने कुराहरू गरिरहन्थेँ होइन, गरिरहने। जस्तो आफूले खेल्ने खेलहरू म धेरै चिज खेलहरूमा इन्भल्भ हुन्थेँ। अनि फेरि आउटडोर एक्टिभिटिज जस्तो वक्तृत्व कला, वाद विवाद प्रतियोगितादेखि लिएर क्विज कन्टेस्ट, चेस कम्पिटिसनमा पनि म राम्रो थिएँ। अरू कुराहरूमा पनि राम्रो नै गरेको थिएँ, मेहनत गर्थेँ। अनि त्यस्तै गर्दै गर्दाखेरि अब त्यसरी आफूलाई लागेको इन्ट्रेस्ट लागेको कुराहरूमा आफू इन्भल्भ हुने गर्थेँ। अनि यही रिभर्स स्पेलिङको त मलाई त आफूलाई कन्सेप्ट नै थाहा नै थिएन पहिला। जब भाइ बहिनीहरूलाई इङ्ग्लिसको वर्डहरू घोकाइन्छ नि, घोकिन्छ स्कुलमा, त्यो स्पेलिङ कन्टेस्टहरू हुन्छ, त्यसैको लागि घोकाउने, पढ्ने घोकाउने गर्दा गर्दै एक दुईचोटि फ्रन्ट ब्याक पढ्दाखेरि अलि सजिलो जस्तो लाग्यो। अनि एक दुईचोटि आफूले घरमा पोस्टर राखिन्छ नि हामीले, सिनेरीहरू अनि कसैको कोटेसनहरू, त्यो राखेको पोस्टरहरूमा पनि ब्याकवर्ड सट पढ्दाखेरि सट अलि सजिलो लाग्यो जस्तो भयो। अनि त्यहाँबाट नि मेरो भनौँ न त्यो एबिलिटी रहेछ भन्ने मैले थाहा पाएँ। अनि अलिअलि गर्दा अब कन्स्ट्रक्टिभ वेमा त्यो अगाडि बढेको थिएन। अनि घरमा एक दुईजनासित कुरा गरेँ, म त यस्तो गर्न सक्छु भनेर। एउटा फनको लागि हामीले त्यो गरियो, गर्दाखेरि मैले वर्डहरूलाई रिभर्स गर्न सकेँ। अनि रमाइलोका लागि गरियो, रमाइलो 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 कहिलेकाहीँ कुरा हुँदाखेरि यसरी गरिन्थ्यो, साथीभाइलाई नि धेरैलाई सुनाएको थिएँ।
इन्टरटेनमेन्ट टाइपको हुँदै गयो त्यो।
हो, एक्ज्याक्टली इन्टरटेनमेन्टको लागि गरियो, तर यो के हो, कहाँसम्म पुग्छ भन्ने कुरा मलाई
फेरि त्यतिखेर तपाईँलाई कुनै थिएन,
थाहा थिएन। अनि गिनिज वर्ल्ड रेकर्डको कुरा पनि अब हामीले सुन्दाखेरि त अहिले बरु अलिक बढी भाइरल भयो होइन। अब आफू त्यो बेलामा चाहिँ धेरै यिनी कुराहरूमा इन्भल्भ नभएको र यो इन्टरनेटहरूको पनि सोसियल मिडियाहरूको पनि धेरै धेरै प्रेजेन्स नभएको भएर अनि त्यति साह्रो चाख पनि थिएन, थाहा पनि थिएन। र सोध्नको लागि, बुझ्नको लागि आफूले चिनेको मान्छे, मैले वर्ल्ड रेकर्ड होल्डर या अरू केही त्यस्तो अगाडि बढाएको मान्छेहरू भेटेको पनि थिइनँ। अनि लाग्न चाहिँ कहिलेकाहीँ लाग्थ्यो, कहिलेकाहीँ समाचारमा कान्तिपुरहरूमा या कुनैमा देख्दाखेरि वर्ल्ड रेकर्डका कुराहरू देख्दाखेरि ए मेरो पनि त यहाँसम्म पुग्छ कि क्या हो जस्तो लाग्थ्यो। अनि त्यही कुरा सोच्दै थिएँ। अनि एकचोटि युएस अप्लाई गर्ने बेलामा पनि सोचेको थिएँ मैले, यो चाहिँ गर्ने भने चाहिँ मलाई पछि पढ्नको लागि या अगाडि बढ्ने कुरा मलाई चाहिँ प्लस पोइन्ट हुन्छ जस्तो लाग्थ्यो। अनि अब भनौँ न एउटा त्यही प्रोसेसमा हुँदाहुँदै युएसको भिजा लाग्यो, पढ्नको लागि अमेरिकातिर गएँ। अनि गइसकेपछि केही समयपछि
त्यो होल्ड भयो कि त्यो हजुर गरिराख्नुहुन्थ्यो घरमा प्र्याक्टिसहरू त्यस्तो चाहिँ गर्नुहुन्न थियो?
प्र्याक्टिस भने म धेरै प्र्याक्टिस गर्थिनँ, मैले गर्थिनँ।
त्यो त्यति केयरलेसै थियो त्यसो भए हजुरलाई त्यो कुराहरूमा।
ओ केयरलेस पनि, अनि त्यतातिर धेरै फोकस थिएन। अनि अब केही अगाडि बढ्छ भन्ने भएन, त्यस चिजमा मेहनत गरिन्छ, नानी त अब यत्तिकै छोडिन्छ नि त, चलेको हो।
ठिकै छ, अलिअलि जानिएको थियो।
अनि एउटा साथीभाइसित कुरा गर्दा एक दुईजना साथीले यस्तो ट्यालेन्टलाई चाहिँ अगाडि बढाउन भन्ने कुरा नि भयो यसमा हुँदा पनि। अनि एनए कन्भेन्सन भनेको, एनए भनेको अहिले छ एनआरएन जस्तै, एनए भनेको कन्भेन्सन हुन्छ, 3 डे कन्भेन्सन हुने गर्थ्यो। अनि त्यो कन्भेन्सनमा मैले उहाँको जो हुनुहुन्थ्यो मेम्बर हुनुहुन्थ्यो उहाँलाई एउटा इमेल पठाएँ, मलाई 5 मिनट टाइम दिनु न, मेरो एउटा पर्फर्मेन्स गर्छु, मैले यस्तो यस्तो एबिलिटी भएको मान्छे हुँ भनेर मैले टाइम मागेँ। उहाँहरूले हुन्छ 5 मिनटको लागि टाइम मिलाउन सक्छु भन्नुभयो। अनि त्यो गरिसकेपछि म त्यो कार्यक्रममा गएँ। म त्यो बेलामा टेक्सासमा आएको थिएँ, दाइ त्यहीँ हुनुहुन्थ्यो, दाइ साउथ वेस्ट एयरलाइन्समा काम गर्नुहुन्थ्यो। अनि त्यहाँ आएर एउटा कार्यक्रमको लागि कुरा गरेर म त्यहाँ गएँ। पर्फर्मेन्स गर्दाखेरि एउटा क्विज कन्टेस्टको बिचमा एउटा रमाइलोको लागि गरिएको कार्यक्रम थियो।
त्यहाँ पनि त्यही थियो, त्यहाँ पनि इन्टरटेनमेन्टै घुसिएको थियो
हो, त्यहाँ हो फर्स्ट टाइममा त्यसरी नै अगाडि बढायो हो मेरो। अनि त्यो यस्तो इन्ट्रेस्टिङ भयो कि अनबिलिभेबल भनौँ न, मलाई नै गजब भयो।
त्यो त्यो त्यहाँ गजब भयो त्यो तपाईँलाई, सबैले वाह वाह गरे त्यहाँ।
त्यहाँ भर्खरको युथ हो, युथहरूलाई राखेर गरेको क्विज कन्टेस्ट थियो। 7-8वटा कतिजना टिममा युथहरूलाई नै सोध्न लगाइएको थियो वर्ड्सहरू। अनि गर्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ भयो, अडियन्सहरू उठेर नै आएर एकदम इन्ट्रेस्टिङ साथ हेर्नुभयो। अनि उहाँको जुन मेम्बरहरू हुनुहुन्थ्यो त्यो अर्गनाइजर कमिटी, उहाँहरूलाई पनि एकदम इम्प्रेसिभ लागेको छ र अनि अर्को इभेन्टमा पनि युथहरूकै इभेन्टमा पनि लैजानु भयो। त्यस्तै 2-3वटा प्रोग्रामहरूमा म गएँ, पर्फर्मेन्स गरेँ। अनि त्यो बेलामा नेपालबाट नेपाली उहाँको नेपालीहरूले प्रकाशित गर्नुहुन्थ्यो नेपाल दृष्टि भन्ने पत्रिका, त्यो पत्रिकामा पनि छाप्नुभयो। अनि त्यो बेलामा रमा सिंह उहाँ दिदी हुनुहुन्थ्यो, उहाँलाई पनि मैले बच्चैबाट चिनेको। अनि त्यही कन्भेन्सनमा आउनुभएको थियो, हो समाचार पढ्नुहुन्थ्यो।
टेलिभिजनमा समाचार पढ्नुहुन्थ्यो।
अनि उहाँसित पनि भेटघाट भयो। अनि उहाँले पनि राम्रो मान्नुभयो, उहाँले पनि एउटा इन्टरभ्यू जस्तो लिनुभएको थियो। उहाँ एउटा टेलिभिजनमा आबद्ध हुनुहुन्थ्यो त्यो बेलामा, नेपाली टेलिभिजनमा अमेरिकामा। अनि त्यसरी नै अगाडि बढ्यो। अनि म क्यान्सस सिटी गएँ। अनि क्यान्सस सिटी जाँदाखेरि क्यान्सस सिटी गट the ट्यालेन्टमा पनि मलाई पोजिटिभ रेस्पोन्स नै आएको थियो, तर त्यो कर्पोरेट ट्यालेन्ट सो भएको भएर अगाडि बढाउन सकिएन। त्यसमा चाहिँ स्पोन्सरसिप चाहिने, अनि म त्यो टाइममा भर्खरै त्यहाँ गएको भएर त्यो पोसिबल भएन। तर त्यहीँ म काम गर्ने कम्पनीमा पनि लगभग 500 वर्ड्सलाई मैले ब्याकवर्ड स्पेल गरेर अनि त्यहाँ पनि राम्रो कार्यक्रम भएको थियो, त्यो युट्युबमा पनि थियो। त्यसरी अगाडि अगाडि बढाउँदै लैजाएँ।
म यहीँ एउटा बिन्दुमा पुगेपछि हजुरले इन्टरटेनमेन्टलाई जब आफ्नो एबिलिटीमा कन्भर्ट गर्नुभयो अथवा मैले पत्ता लगाउनु भयो, त्यो बिन्दु चाहिँ कहाँनिर हो?
हजुर हजुर,
त्यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ, किनभने हरेक व्यक्तिलाई मैले मलाई कसरी चिन्ने भन्ने कुरा म यहाँ गरिरहेको छु।
हो।
आफ्नो इन्टेलेक्चुअल, आफ्नो एबिलिटी कसरी चाहिँ नि मैले मलाई नै चिन्ने भनेर कृष्ण सरबाट धेरै युवाहरूले चाहिँ नि थाहा पाउन सक्छन्। यो कुरामा तपाईँ कहाँनिर इन्टरटेनमेन्टबाट एकैचोटि एबिलिटीमा पुग्नुभयो?
हो, यो चाहिँ त्यही एएनएको कन्भेन्सन थियो जहाँ चाहिँ मैले पहिलोचोटि पर्फर्म गरेँ। त्यहाँनिर कस्तो भयो भन्दा एउटा जुन रमाइलाका लागि हामीले अगाडि बढिएको थियो, देखाइरहिएको थियो, त्यही बिन्दुमा चाहिँ जुन किसिमको मैले पोजिटिभ रेस्पोन्स पाएँ, त्यहाँको युथहरूले एउटा इन्क्वायरी, एउटा मोटिभेटिङ टाइपको भनौँ न, एउटा इन्सपायरिङ खाले त्यो मोमेन्ट बन्यो त्यहाँ।
भनेपछि सोसाइटीमा त्यसलाई सही इम्प्याक्ट पार्नु पर्दो रहेछ है।
हो, सोसाइटीमा पार्नु पर्दो रहेछ।
साथीभाइहरूले, फ्यामिलीले, सबैले सही तरिकाले पोजिटिभ विचार राखिदिए भने मात्रै आफ्नो एबिलिटी पत्ता लगाउन पनि सजिलो हुँदो रहेछ।
हो हो, that's true.
यो कुरो पनि
हो, त्यो कुरा हो, किनभने आफूले आफूलाई कति कुराहरू थाहा हुँदैन, मैले गर्न सकेको कुरा नि राइट रङ कुन पाथमा छु भन्ने कुरा हो गरेँ,
मैले त गरेँ, तर त्यो सही कि गलत भन्ने कुरा चाहिँ अरूले भनिदियो भने पनि आफूलाई फाइन्ड आउट गर्न सजिलो हुन्छ।
धेरै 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 हेल्पफुल हुन्छ। अनि त्यहाँ जुन किसिमको मैले पोजिटिभ रेस्पोन्स पाएँ, भर्खरको युथहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि आउने कसरी भयो भन्ने, अनि त्यसपछि मेरो बारेमा बुझ्न खोज्नुभयो, मसित अब भनौँ न त्यो बेलामा फोटोहरू पनि खिच्नुभयो धेरैजनाले। अनि त्यो गर्दाखेरि मलाई साँच्चै नै म त एबिलिटी भएको रहेछु नि त भनी मलाई त्यहाँबाट ल it's a turning point त्यहाँ हो
click भयो तपाईँलाई त्यहाँबाट चाहिँ अब म यो मेरो एबिलिटी हो, यो साथीभाइलाई इन्टरटेन मात्र होइन भन्नेमा पुग्नुभयो तपाईँ।
हो होइन हो स्योर। अनि त्यसपछि अनि म अरू अरूमा पनि अनि अप्रोच गर्न थालेँ। अनि म एनआरएनको वर्ष वर्षमा हुने ऊ हुन्छ होइन, त्यो नेसनल त्यो राष्ट्रिय अधिवेशन हो थाल्यो,
त्यसपछि थप तयारी तीव्र हुन थाल्यो हजुरको, किनभने घरमा बस्दाखेरि अरू ठाउँमा जाँदाखेरि पनि अब मेरो यो एबिलिटी हो, मैले यसलाई चाहिँ ग्रो गर्नुपर्छ, मैले यसलाई सही ठाउँमा डकुमेन्टेसनमै पुऱ्याउनुपर्छ भन्ने खालको थट चाहिँ विचार आउनु थाल्यो।
हो आयो। अनि मैले क्यान्सर सिटीमा आफूले काम गर्ने कम्पनीमा पनि मैले देखाएँ पर्फर्म गर्दाखेरि, त्यहाँ पनि अब अमेरिकन पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि अप्रिसिएट भयो।
अप्रिसिएट नै भयो त्यो पनि।
एउटा एक्सपेरिस भन्ने कम्पनीले मलाई अनर नै गरे हो होइन। अनि त्यसपछि क्यान्सर सिटी गर्दा ट्यालेन्टमा पनि मेरो पोजिटिभ आयो। अनि त्यसपछि मलाई सुपर ह्युमन भन्ने क्यालिफोर्नियाबाट फक्स न्युजले गर्ने कार्यक्रम पनि सुरु हुँदै थियो, त्यसमा पनि अप्रोच गर्नुभएको थियो उहाँहरूले, तर संयोगवश अब त्यो कार्यक्रम अगाडि बढेन, उहाँहरूले कार्यक्रम नै गर्नुभएको रहेनछ, अनि त्यो भएर त्यहाँ रोकियो। तर चाहिँ कम्युनिटीहरूमा म एनआरएन ट्यालेन्ट कम्पिटिसनमा गएँ, त्यहाँ नै जितेँ मैले। अनि त्यहाँ नै जितेँ। मलाई एकजना राजदूत हुनुहुन्थ्यो उहाँ त्यो बेलामा, अनि उहाँले चाहिँ कार्यक्रममा जाँदाखेरि रवि लामिछाने उहाँसित चाहिँ कुराकानी भइरहेको थियो, अनि त्यही पर्फर्म गऱ्यौँ। अनि त्यहाँ चाहिँ उहाँलाई आफूलाई सम्मानका लागि राखिएको खादा नै मलाई ओढाइदिएर यो चाहिँ तपाईँ डिजर्भ गर्नुहुन्छ भनेर मलाई लगाइदिनु भयो। अनि त्यसपछि भनौँ न त्यो पनि अझै इन्करेजिङ भयो त्यो बेलामा। अनि त्यसपछि अगाडि बढ्दै गएँ, बढ्दै गएँ, वर्ल्ड रेकर्डको लागि पनि अप्लाई गरेँ। एकजना रोहित तिमेल्छना भन्ने हुनुहुन्छ, उहाँ चाहिँ वर्ल्ड रेकर्ड होल्डर नै हो उहाँ, अनि रवि लामिछानेज्यू। अनि उहाँहरूसित पनि सल्लाह गरेर अनि हामीले वर्ल्ड रेकर्डको लागि इभेन्टको लागि नै अप्रोच गऱ्यौँ, कुराकानी गऱ्यौँ, अप्रुभल पनि भयो डकुमेन्टेसन। अनि एएनए कन्भेन्सनमा, न्युयोर्कको कन्भेन्सनमा गएर प्रोग्राम गऱ्यौँ।
हजुरले फर्स्ट एटेम्पमै होल्ड गर्नुभएको हो, रेकर्ड होल्ड गर्नुभएको हो।
हजुर हो हो हो, त्यतिखेर रवि लामिछानेज्यू अनि त्यसपछि सूर्य थापा भन्ने एकजना प्रेजेन्टर हुनुहुन्थ्यो, उहाँ अहिले टेक्ससमा हुनुहुन्छ। उहाँहरूसित अनि एनएको टिमसित बसेर प्रोग्राम गर्ने निश्चित उ गरियो त्यो
त्यसको तयारी चाहिँ कति समय गर्नुभयो, के गर्नुभयो, के थियो अलिकति पृष्ठभूमि पनि सुनौँ न, किनभने आफूलाई कसरी तयार गर्ने, कसरी ग्रो गर्ने भन्ने कुरामा पनि
हो। अनि हामीले चाहिँ त्यो बेलामा मैले आफूलाई त्यो बेलामा मैले सङ्घर्ष गरेँ हो त्यो, किनभने त्यो बेलामा राइट पर्सनसित कनेक्ट हुनु पनि ठुलो कुरा रहेछ। म त्यो बेला चाहिँ साँच्चै नै रियलाइज गरेँ हो, मिडियाहरूसित कन्ट्याक्टमा हुनु पनि ठुलो कुरा रहेछ।
क्षमतालाई अगाडि बढाउनुको लागि सही व्यक्तिहरू पनि पहिचान गरेर त्यहाँबाट उसले पनि बुस्ट गरिदिनु जरुरी छ, यो पनि जरुरी छ।
हो, जरुरी रहेछ, हो धेरै जरुरी रहेछ।
पहिला फ्यामिलीले सपोर्ट गर्न जरुरी छ, सोसाइटीले, त्यसपछि त्यसलाई लिएर गएर फेरि अगाडि बढाउने मान्छेको पनि खाँचो पर्दो रहेछ, त्यो पनि सही ठाउँमा सही मान्छे फेला पऱ्यो भने त्यो पनि अगाडि बढ्ने रहेछ। यो पनि एउटा अर्को कुरा हो।
हो हो। अनि त्यसपछि कार्यक्रमलाई पूर्णता त दिनु पर्यो, सफलता त बनाउनु पर्यो, त्यसका लागि चाहिँ धेरै पार्टिजहरूको इन्भल्भमेन्ट जरुरी हुन्छ। अनि त्यही क्रममा पनि अब धेरैजनासित सङ्घर्षपूर्ण तरिकाले नै म कनेक्ट भएँ। अनि उहाँले राम्रो तरिकाले लिनुभयो, कतिले सहयोग गर्नुभयो, कतिबाट हुन सकेन, उहाँको व्यस्तता संयोग, अब त्यो पनि धेरै कुराहरू छन् त्यसमा। तर चाहिँ कार्यक्रम अगाडि बढ्यो। कार्यक्रममा रवि लामिछानेज्यूले उहाँले पनि मजाले साथ दिनुभएको मलाई त्यो कुरामा चाहिँ। प्रोग्राममा हामी 3-4 चोटि भेट भएको थियौँ क्यालिफोर्निया, न्युयोर्क, डिसी। अनि त्यो कार्यक्रममा पनि उहाँले नै वर्ड रिड गरेर 13मा वर्ड रिड गरेर मलाई चाहिँ त्यो बेलामा चाहिँ दिनुभएको रवि लामिछानेज्यू, अनि त्यसपछि नि हाम्रो रोहित तिमिल्सेना, अनि त्यसपछि अरू अरू हुनुहुन्थ्यो।
यो 2013 को कुरा।
अनि उहाँले गएर कार्यक्रम वान एटेम्पटमै सक्सेसफुल भयो। वर्ल्ड रेकर्डलाई उको लागि पठाइयो, अनि त्यसपछि नि भेरिफिकेसनको लागि सबमिटेड भयो, वर्ल्ड रेकर्ड होल्डर भइयो त्यसरी नै।
अब हुन त हजुरको अहिले तयारी के छ कसो छ थाहा छैन, यो सोध्न मिले नमिले थाहा छैन, तर केही छ हजुरले भने यति धेरै कुरा गरिसकेपछि कसरी रेकर्ड राख्नु भयो, केही छ हजुरले सुनाउन मिल्ने हामीलाई अहिले तुरुन्तै?
अहिलेको रिसेन्ट इभेन्ट चाहिँ हाम्रो मैले अमेरिकामै गर्न लागेको थिएँ। प्रेस कन्फरेन्स पनि गरिएको थियो हाम्रो अमेरिकामा, NST Nepal Nepalese Society of Texas र अनि NRN टेक्ससले चाहिँ संयुक्त रूपमा आयोजना गरेर एउटा प्रेस कन्फरेन्स गरिएको थियो। अनि त्यो बेलामा चाहिँ हाम्रो कार्यक्रम गर्ने भनेर मिति पनि तोकिसकेका थियौँ, उहीँ अमेरिकामा गर्ने भनेर। अनि संयोगवश के भयो भने त्यो बेलामा जेनजीको आन्दोलन पनि भयो र त्यसले गर्दाखेरि पोस्टपोन गर्नुपर्ने भयो र मलाई चाहिँ यहाँ नेपाल आउनु पर्ने जरुरी नै थियो। अनि आउने प्लानमा पनि थिएँ, बुवा मम्मीलाई लिएर आउँदै गर्दाखेरि। अनि नेपालमै कार्यक्रम गर्नको लागि मैले यहाँ रामेश्वर अर्यालज्यू हुनुहुन्छ, उहाँ चाहिँ मेरो मामा पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ केएमसी नेटवर्कको अध्यक्ष। उहाँले चाहिँ यस्तो यस्तो छ कार्यक्रम, इन्टेलेक्चुअल खाली हो, एउटा कार्यक्रम गर्न सकिन्छ भनेर मैले प्रस्ताव राखेँ। उहाँले चाहिँ हुन्छ ल्याउनुहोस्, यो चाहिँ हाम्रो कलेजको लागि पनि राम्रो हो, किनभने एउटा युथहरूलाई इन्करेज गर्नुपर्छ, यहाँ चाहिँ एउटा ट्यालेन्टलाई अपर्च्युनिटी दिनुपर्छ भन्ने हामीले म्यासेज पनि दिन सकिन्छ, प्रोग्राम गरौँ नेपालमा भनेर राम्रो तरिकाले एकदम खुसी साथ उहाँले चाहिँ यसो गर्नुभयो।
भव्य तरिकाले तपाईँले सम्पन्न पनि गरिसक्नु भएको छ।
हजुर, कार्यक्रम पनि सम्पन्न गरियो, केएमसीमा भएको थियो कार्यक्रम।
अब यसको प्रक्रियामा अब कति समय लाग्छ हजुरले यो रेकर्डको सर्टिफाइड हुनलाई?
सर्टिफाइड हुनलाई अब हामी अहिले डकुमेन्टेसनको प्रोसेसमा छौँ।
यसलाई त पेमेन्ट पनि दिनुपर्दो रहेछ होइन? एउटा इन्ट्रेस्टिङ कुरा पनि यो, कतिलाई चाहिँ गिनिज बुकमा नाम लेखाउने भनेको चाहिँ यत्तिकै होला, उल्टो आउने पनि होला जस्तो पनि लाग्न सक्छ होइन, तर आफूले तिर्नुपर्छ होइन पेमेन्ट दिएर।
हो, दिनुपर्दछ। हो, आफूले दिनुपर्छ। के छ भने जेनरल प्रोसेसिङबाट एक्जिस्टिङ क्लेमलाई, एक्जिस्टिङ टाइटललाई गर्दाखेरि चाहिँ टाइम लाग्छ, तर पेमेन्ट गर्नु पर्दैन। कुनै हामीले नयाँ रजिस्टर गर्दैछौँ भने चाहिँ टाइटल, त्यसको लागि चाहिँ $5 पे गर्नुपर्छ र प्रिमियम प्रोसेसिङ हुन्छ। जस्तो एप्लिकेसन रजिस्टर गरिसकेपछि अब 3 महिना जति लाग्न सक्छ नर्मल्ली। अनि त्यो 3 महिनासम्म वेट गर्ने कि अब के कार्यक्रम गर्नु पर्यो भने चाहिँ हामीले त्यसलाई प्रोसेस गर्न मिल्छ, त्यसको $800 पे गर्नुपर्छ।
$800 पे गर्न।
हो, मैले रिसेन्टली त्यो गरेको थियौँ हामीले, किनभने कार्यक्रम गर्नलाई अगाडि बढाइसकेपछि त्यो गर्नु पनि पर्छ टाइमलाइनको कुराले गर्दा। अनि अब जस्तो त्यो प्रोग्राम गरियो, एमआइटीको आयोजनामा गरिरहेको थियो केएमसी, अनि बेस्ट वेस्टर्नले पनि उ गरेको थियो, त्यसमा आयोजना गरेर हामीले कार्यक्रम गरियो। अनि अब चाहिँ हामीले अहिले डकुमेन्टेसनको प्रोसेसमा छौँ। अस्ति भर्खर कार्यक्रम सक्यो, 2 दिन छुट्टीको कारणले गर्दा अब त्यहाँ अगाडि बढेन। अब गाइडलाइन्स गिनिज वर्ल्ड रेकर्डले दिएको गाइडलाइन्स अनुसार हामीले सबै प्रक्रिया पुर्याएर कार्यक्रम गरेको छौँ। त्यही सबै कुराहरू प्रमाणीकरण गर्नुपर्छ। प्रमाणको लागि सबै कुराहरू फुटेजदेखि लिएर भिडियो, अनि इन्डिपेन्डेन्ट विटनेस, अनि त्यसपछि टाइम किपर सबैको स्टेटमेन्ट लिएर।
त्यो विटनेसहरू चाहिँ गिनिज बुककै मान्छेहरू हुन्छन्?
दुईवटा प्रोसेस हुन्छ यसमा, दुईवटा तरिका हुन्छ यसमा चाहिँ। एउटा चाहिँ गिनिज वर्ल्ड रेकर्डको अफिसियलहरूलाई बोलाउने हुन्छ, त्यो भनेको धेरै कस्टली हुन्छ नेपालको कन्टेक्स्टमा।
ए अलिक गाह्रो छ होइन, महँगो पर्ने भयो
त्यो बोलाउन भनेको अलिक महँगो लाग्छ, हो महँगो लाग्छ। सायद एराउन्ड भनौँ न हाराहारीमा युकेमै पनि बोलाउनु पऱ्यो भने 8,000 पे गर्नु पर्दो रहेछ। अनि अमेरिकामा 12,000 छ, यहाँको चाहिँ कति छ थाहा छैन मलाई, त्यो एक रफ नम्बर त्यही होला जस्तो लाग्छ, 12-15 हजार डलर प्लसै हो जस्तो लाग्छ।
डलर, त्यो त कस्टली हुने भयो।
त्यो कस्टली हुन्छ, तर त्यो पनि के का लागि गर्ने त होइन, इन्स्ट्यान्ट रिजल्टको लागि नै हो गर्ने। त्यो हामीलाई गर्नु जरुरी छैन भने
ए त्यति गरियो भने चाहिँ इन्स्ट्यान्ट सर्टिफाइड भइन्छ,
इन्स्ट्यान्ट उनीहरू अफिसियलहरू आएर अगाडि हेरेर प्रमाणीकरण गर्ने हो।
अफिसियल आयो भने। ए
तर त्यसको लागि चाहिँ हामीले गिनिज वर्ल्ड रेकर्डले दिएको स्ट्रिक्ट गाइडलाइन्स फलो गरेर प्रोग्राम गरियो र अनि डकुमेन्टेसन गरेर पठाइयो भने त्यसरी पनि सर्टिफाइड हुन्छ। हामीले सेकेन्ड प्रोसेस चुज गरेर हो गरिरहेछौँ।
हामीले चाहिँ सेकेन्ड प्रोसेसमा काम गरेको, हामी चाहिँ हाम्रो स्टेटमेन्टहरू दिएर पठाउँछौँ होइन, अनि उहाँहरूले भेरिफिकेसन गरेर हजुरलाई चाहिँ त्यसको चाहिँ सर्टिफाइड दिनुहुन्छ।
अनि हो ट्रु भेरिफाई गर्नुहुन्छ। हजुर,
एकचोटि होल्ड गरेको जुन रेकर्ड छ त्यो रेकर्ड ब्रेक हुँदाखेरि इन्फर्मेसन चाहिँ दिँदैन?
कसको मेरो होल्ड हुँदाखेरि हाम्रो पोर्टल हुन्छ, त्यो पोर्टलभित्र गएर हेर्न मिल्छ।
नभए उनीहरूले कुनै व्यक्तिहरूलाई चाहिँ नि तपाईँको रेकर्ड ब्रेक भयो भनेर अरूलाई, जस्तो तपाईँले अहिले ब्रेक गर्नुभयो नि अरूको, त्यो अर्को व्यक्ति जसले हिजो रेकर्ड राखेको थियो उनीहरूलाई इन्फर्मेसन दिँदैन गिनिज बुकले,
हजुर हजुर, सायद इमेल कम्युनिकेसनबाट हुन्छ जस्तो लाग्छ, कलबाट त हुँदैन, किनभने कलबाट त्यो इन्फर्मेसन हुँदैन, किनभने मैले पनि ट्राई गरेँ, मलाई पनि आएको थिएन।
हुँदैन। त्यसो त आफैले फलो गर्नुपर्ने रहेछ।
अनि इमेलबाट मैले मिस गरेको भए मलाई याद छैन, तर चाहिँ मेरो पहिलाको रेकर्ड ब्रेक हुँदाखेरि चाहिँ मैले थाहा पाएको थिइनँ। मैले पोर्टलभित्र गएर हेरिसकेपछि जुनमा चाहिँ अहिले टाइटल होल्डर भनेर लेखेको हुन्छ, त्यसमा चाहिँ ब्रोकन भनेर लेखेको हुन्छ, भित्र गएर खोलिसकेपछि अर्कोले रेकर्ड ब्रेक गरेको छ भन्ने थाहा हुन्छ।
रूपन्देही बुटवल टेक्सासमा बस्नुहुन्छ, किन यसरी मर्यात्ती गरिरहनु भएको छ?
हजुर।
राम्रै कमाइरहनु भएको छ होला टेक्सासमा,
होइन, यो कमाइको लागि भन्दा पनि कस्तो भने कमाइको त अहिले भनिसकेँ मैले, खर्च हुन्छ, आयोजकहरूले पनि धेरै खर्च गरेर यो इभेन्ट गर्नु आयो होइन, किनभने सबै तयारी गर्नु पर्यो, सबै कुराहरू गर्दाखेरि अब खर्च लाग्छ, यसबाट पैसा कमिनी हुँदैन, एउटा नाम कमिन्छ होइन, नाम कमिने एउटा आफ्नो सेल्फ सेटिस्फ्याक्सन पनि हुन्छ र आफ्नो जुन ट्यालेन्ट छ त्यो चिजलाई अगाडि बढाउँदाखेरि त्यसको छुट्टै मजा हुन्छ।
खर्च हुन्छ सर मैमा रोकेर कस्तो महसुस हुँदो रहेछ? हजुर त रेकर्ड राखिसक्नु भयो होइन, रेकर्ड राख्यो, ओहो गिनिज बुकमा नाम लेख्या भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ अनुभूति?
हजुर, एकदम आफूले सायद त्यो खोजेर पनि होला, एकदम आनन्दित महसुस हुन्छ।
त्यो अचम्मको परिवेश, कतिको त आँखाबाट आँसु पनि झर्छ कि इमोसनल भइन्छ होला।
हो हो हुन्छ त्यो, किनभने आफूलाई कुनै लेभलमा हेर्दाखेरि त्यो क्याटेगोरी, पर्टिकुलर क्याटेगोरीमा त आफूलाई गिनिज वर्ल्ड रेकर्ड भनेको त वर्ल्डमै सर्टिफाइड एउटा एजेन्सी हो, हो वर्ल्डमै टपै हो नि त्यो।
त्यो त अब्बल क्षमता भएको व्यक्ति भनिहालियो नि, टपै भइयो नि, त्यो क्याटेगोरीमा त टपै हो नि।
त्यो क्याटेगोरीमा टप हो, अर्कोले ब्रेक नगर्दासम्म त वर्ल्डकै टपमै मानिन पर्यो। अनि त्यो गर्दाखेरि साँच्चै नै आफू नै आनन्दित नै अनुभूति हुन्छ, एकदम खुसी नै लाग्छ भित्रैबाट। अझ मैले आफूलाई त बरु त्यति भनौँ न बाहिर सो अफ गर्न खोज्दिनँ मैले, म यस्तो उस्तो भनेर मैले गर्दिनँ।
पाउने सम्मान पनि त वृद्धि हुन्छ नि होइन सर?
हो हो, धेरै फरक हुन्छ।
बाहिर सोच्ने
अनि सोसाइटीले सोच्ने
सोसाइटीले, त्यसपछि इन्टेलेक्चुअल व्यक्तिहरूले हेर्दाखेरि गर्ने ट्रिट, यी यावत कुराहरूले त आफूलाई गौरवान्वित महसुस त गराउँछ नि।
हो गौरवान्वित, अझ अरूले भन्दाखेरि आफूले साँच्चै म यस्तो मान्छे पो हुँ भने अझ बढी आनन्द हुन्छ।
अझ बढी चाहिँ
अनि यो चाहिँ हजुरले सोधेको ब्याक टु the question, किन गर्नुभएको छ भन्ने कुरामा फर्स्ट त मैले यो अब हामीले अघि यो पहिलो प्रोग्राममा पनि गर्न खोजेको गरेको कारण के थियो भने हामीले त्यो बेलामा Buddha was born in Nepal भन्ने एउटा उमा नाराका साथ हामी अगाडि बढेका थियौँ। त्यो बेलामा पुरा प्रेम गुरागाई अनि त्यसपछि अनि रवि लामिछाने, म तिनजना त्यसरी नै बढेका थियौँ। उहाँहरूले सुरु गर्नुभएको थियो, त्यसमा म पनि जोडिएको थिएँ भनौँ न। त्यसरी चाहिँ Buddha was born in Nepal भनेर एउटा हामीले 10 लाख सिग्नेचर युएनमा पनि बुझाएको थियो, त्यो उमा पनि म संलग्न थिएँ, त्यसमा पनि मैले उहरू गरेको थिएँ, सिग्नेचरहरू गराएको थिएँ। त्यसबाहेक विश्वले चिन्नेछ नेपाल भन्ने एउटा अभियान थियो, हामीले त्यसमा पनि गरेका थियौँ। किनभने नेपाली भनेको बाहिर सोच्दाखेरि एकदम लिमिटेड क्याटेगोरीमा मात्रै चिनिएको अवस्था छ होइन। अहिले त बरु धेरैजना राम्रो राम्रो गर्नुभएको छ, बौद्धिक क्षेत्रमा पनि गर्नुभएको छ। अनि त्यो नभएको भएर हामी ट्यालेन्ट पनि त छौँ, नेपाली सानो छ देशमा, देशका आकारका हिसाबले सानो छ, जनसङ्ख्या थोरै छ। अनि एकजना यो लक्ष्मीप्रसाद देवकोटाले लेखेको छ नि, के नेपाल सानो छमा भनेको लेखेको छ नि, लेखेको कुरा मलाई याद आइरहन्छ। नेपाल सानो भए पनि एकदम अमूल्य छ भन्ने कुराहरू त्यसमा छ, धेरै कुराहरू लेख्नु भएको छ। त्यस्तै गरी हामी सानो छौँ आकारमा, तर चाहिँ हामीभित्र क्षमता छ, क्षमतामा हामी अरूभन्दा कम छैनौँ भन्ने कुराहरू फरक फरक एरियाहरूबाट पनि देखाउन सकिन्छ भन्ने कुरा त्यो देखाउन मन लागेको थियो।
क्षमतामा सानो त कहाँ हुन्छ र होइन? छैन।
त्यो कारणले गर्दा पनि मैले अमेरिकामा प्रोग्राम गरेको थिएँ।
हजुरले भन्नुभयो नेपाल चिनाउने अभियान,
हो, नेपाल चिनाउने अभियान। त्यसबाहेक युथहरूलाई, भर्खरको युथहरूलाई चाहिँ मैले त्यो कार्यक्रम गरेदेखि मैले राम्रो रेस्पोन्स पाएँ नि त। उनीहरूलाई पनि केही गर्न पर्दो रहेछ, केही गर्न सकिँदो रहेछ, त्यो आफ्नो ट्यालेन्ट बाहिर निकाल्न सक्नु पर्दो रहेछ, ट्राई गर्नु पर्दो रहेछ भन्ने एक किसिमको त्यो मोटिभेसन पनि हो,
ममा के छ भनेर खोज्ने खालको वातावरण पनि बन्न सकोस् होइन?
बन्न सकोस्। किनभने हो हो केही हो।
म के हुँ त, केही त मसँग छ कि भनेर खोज्न थालोस् त्यो व्यक्तिले पनि,
अनि कसैसित अलरेडी छ भने पनि, जस्तो मैले पहिला रमाइलोका लागि गर्थेँ त्यो, त्यसैलाई हो अगाडि बढाउनु पनि त सकिँदो रहेछ नि।
त्यसलाई अगाडि बढाउनको लागि।
रिभर्स स्पेलिङ भनेर रिभर्सबाट गर्न सकिने त्यो देख्दाखेरि त अब कति ठाउँमा पनि कुरा हुन्छ, नेपालीले गर्ने भनेको नि उल्टेबाट भन्ने कुरा पनि मैले कहीँ फेसबुकहरू कमेन्टमा देख्छौँ क्या। तर त्यो भनेको त उहाँले अब नर्मली टाइटल पढेर नै गर्नुहुन्छ होइन। तर चाहिँ यसका लागि चाहिँ धेरै फोकस हुनुपर्छ, डिटरमाइन हुनुपर्छ, अनि त्यसपछि त्यस अनुसारको एबिलिटी हुनुपर्छ, दिमागले प्रोसेस गर्न सक्नुपर्छ। जसरी हजुरले एउटा वर्डलाई स्टुडेन्ट या इन्टरनेसनल भन्ने वर्डलाई जसरी दिमागले प्रोसेस गर्नुहुन्छ, सोच्दाखेरि INTERNATIONL भन्ने जस्तै मैले ब्याकबाट पनि एकैचोटि प्रोसेस गर्छु, इन्टरनेसनल INTRNATIONL LNYTN RETNI, त्यसरी रिभर्सबाट पनि गर्नुपर्छ।
सर, प्र्याक्टिस कि फुल एबिलिटी?
यसमा एबिलिटी पनि छ, अब प्र्याक्टिस पनि छ, दुइटै छ। किनभने यो घोकेर साध्य हुँदैन, रिभर्सबाट घोकेर पोसिबल हुँदैन है मलाई लागेको कुरा। अनि एबिलिटी त्यो ममा रहेछ, गर्न सकिने, तर चाहिँ प्र्याक्टिसले के गर्यो भन्दा हो, प्र्याक्टिस चाहिँ मैले कहिलेबाट गर्न थालेँ, वर्ल्ड रेकर्डको लागि गरेँ।
पोलिस गर्नु पऱ्यो त्यसलाई।
किनभने वर्ल्ड रेकर्डमा आफूले सुनेका वर्डहरू सुनिँदैन, नयाँ शब्दहरू सुनिन्छ। अब सबै डिक्सनेरी घोकेर साध्य हुँदैन, पोसिबल पनि छैन। अगाडिबाट पनि घोकेर धेरै समय लाग्छ त्यो गर्नको लागि, होइन? अनि अब पछाडिबाट त गएर पोसिबल छँदै छैन त्यो गर्नको लागि। तर त्यो एउटा प्र्याक्टिस चाहिँ एउटा सर्टेन गाइडलाइन्सभित्र फलो गरेर गइसकेपछि आफूले एकचोटि दुईचोटि सुन्नु
फर्स्ट एबिलिटी, त्यसपछि त्यसलाई अगाडि बढाउने प्र्याक्टिसले।
हो, आफूले मेहनत एकदम लागेरै गर्नुपर्छ। किनभने
पहिला पत्ता लगाउन त अघि हामीले कुरा गरिहाल्यौँ होइन, पत्ता लगाउने कुरामा चाहिँ अलि जटिल छ, आफूले आफूलाई खोज्न जरुरी छ, म भित्र के छ भनेर हेर्न जरुरी छ, समाजले पनि र घर फ्यामिली सबैले त्यसमा मोटिभेट गर्नु जरुरी छ।
हो हो
हजुरले पनि जे गरिरहनु भएको छ त्यो एउटा मोटिभेट नै हो, किनकि एउटा युवाले रिभर्स स्पेलिङ गरेर रेकर्ड राख्दैछ, राखिसकेको छ भनौँ, अब लगभग सर्टिफाइड हुन मात्रै बाँकी छ।
हो, ल सर्टिफाइड मात्रै हुनु बाँकी।
नेपाली युवाहरूको अवस्था कस्तो छ सर अलिकति, किनभने धेरै युवाहरू यहाँ केही छैन, भविष्य छैन भनेर बाहिरिन्छन्, हजुर पनि सम्भवतः त्यही भएर गए पनि हो कि के छ अलिकति पृष्ठभूमि त्यो पनि बताउनुहोस् न।
मेरो बुझाइमा अब मान्छेको नेचर त धेरै फरक हुन्छ, धेरैजनाको धेरै तरिकाको हुन्छ। इन कमन गर्दाखेरि जस्तो बाहिर जाने स्टुडेन्टहरू हुनुहुन्छ, कोही अब कामको लागि कामको सिलसिलामा जानुहुन्छ, धेरै जसो एक हिसाबले हेर्दाखेरि नेपालमा त्यो वातावरण नभएर नै हो जाने। किनभने भनौँ न केही लेभलमा छ, जस्तो डक्टर पढ्नको लागि होला, इन्जिनियरिङ पढ्नको लागि होला, राम्रो नेपालमा युनिभर्सिटीहरू छ, होइन? अब तर पनि नेपाली जुन जनसङ्ख्या छ, विद्यार्थीहरूको जनसङ्ख्या छ, त्यसलाई मिट गर्ने त्यो लेभलको त्यति धेरै छैन, होइन? इभन डक्टरको लागि कोटा छ, त्यहाँभन्दा धेरै पढ्नुपर्ने बाहिर जानुपर्छ। अब अरू कुराहरूमा त अब जसलाई पनि के हो भने राम्रो देशमा गएर पढौँ, राम्रो गरौँ, हो, राम्रो पनि इन्कम होस्, फ्युचर पनि एउटा करियर राम्रो होस्, सेफ होस् भने जसलाई पनि चाहना हुन्छ।
इन्कम पनि राम्रै होस्, राम्रो होस्, सेफ होस् भन्ने त हुन्छ।
अनि त्यही सोचेर नै म गएको हो। अनि बाहिर देख्ने, संसार देख्नु पनि पर्छ भन्ने अहिलेको युथहरूमा पनि धेरैलाई छ। इभन नेपालभित्र पनि धेरैजना घुम्नुहुन्छ, होइन? बाहिर पनि घुमौँ, देखौँ, संसार देखौँ भन्ने
हजुर जति बेला बाहिरिनु भयो उच्च शिक्षाका लागि त्योभन्दा धेरै गुणा बढी अहिले बाहिरिनेको सङ्ख्या र रहर गर्नेको सङ्ख्या छ, किनकि यहाँ छैन भन्ने कम्प्लिटली भाष्यहरू सिर्जना भइसकेको छ।
हो।
युवाहरू तपाईँ उता भेट्नुहुन्छ नि अमेरिकामा, अब नेपाललाई बनाउनु पर्छ भन्नुहुन्छ कि होइन हामीले हाम्रो भविष्य बनायौँ भन्नुहुन्छ?
हजुर, त्यहाँ पनि अब फरक मत पनि हुन्छ, होइन? अब कसैको चाहिँ आफ्नो जसले चाहिँ पर्सनली सोच्नुहुन्छ, पर्सनल वेमा हेर्दाखेरि लाइफ सेक्युर छ, लाइफ भनौँ न एउटा लेभलको इन्कम हुन्छ, मान्छे त्यो लेभलमा खुसी हुन्छ। तर चाहिँ त्योभन्दा बढी सोच्नेहरूको पनि त्यहाँ धेरै मात्रामा उल्लेखनीय नम्बरमा मान्छेहरू हुनुहुन्छ जसले चाहिँ नेपाललाई पनि बनाउनुहुन्छ, नेपालीलाई माया गर्नुपर्छ, नेपाललाई माया गर्नुपर्छ भन्ने पनि हुनुहुन्छ। थोरै नेपालमा केही गर्न लाग्यो भने उहाँहरू एकदम एक्साइटेड भएर फन्ड रेजिङदेखि लिएर हरेक कुराहरूमा सहयोग गर्न तयार हुनुहुन्छ। केही गर्नु पऱ्यो भने यसो हेर्नु, होइन, केही गर्नु पऱ्यो भने बाहिरको मान्छेहरूले पनि धेरै सहयोग गर्न खोज्छ, किनभने त्यो भनेको नेपाल र नेपालीप्रति माया भएर हो, होइन?
माया चाहिँ त्यहाँ छ।
माया छ, नेपाल पनि आम गरम भन्ने पनि धेरै हुनुहुन्छ। तर के छ भन्दा अहिलेको वातावरण, अहिले पोलिटिकल इन्स्टेबिलिटी छ नेपालमा, होइन?
मैले हजुरलाई त्यहीँ हजुरले ठ्याक्कै शब्द बोलिदिइहाल्नुभयो, राजनीतिक अस्थिरता कि बाधक त्यही मात्रै हो युवाहरूको?
हजुर, हो,
तपाईँले बाहिर हेर्दा उहाँहरूको कुरा सुन्दा त्यही नै हो,
एउटा सबै त्यो पनि हो जस्तो लाग्दैन मलाई।
मेजर फ्याक्टर चाहिँ त्यही हो।
एउटा मेजर फ्याक्टर त्यो पनि हो, किनभने कसैले केही गरौँ भन्यो भने चाहिँ नेपालमा प्रोसेसहरू जस्तो केही कम्पनी खोलौँ भने पनि झन्झटिलो प्रोसेस छ भन्ने कुराहरू धेरै गर्नुहुन्छ। इभन
प्रोसेस मात्रै झन्झटिलो भयो, 2 महिना लागे त केही हुँदैन थियो, त्यसपछि पनि के हुने हो, त्यसपछि पनि स्टाफहरूलाई मैले रेगुलर पेमेन्ट दिन सक्ने नसक्ने स्यालेरी, त्यहीँ राजनीति घुस्ने युनियनहरू बन्ने अनेक झमेलाहरू छन् भन्ने पनि हुन्छ कि?
हो, त्यसपछि पनि के हुने हो भने हो हो, त्यो पनि एउटा छ। अनि त्यसबाहेक एउटा चाहिँ इन्फ्रास्ट्रक्चरको, जस्तो उहाँ चाहिँ हरेक चिज अब बाहिर अब विकसित मुलुकहरूमा चाहिँ त्यो कुराहरू सजिलो हुन्छ। आफ्नो लाइफस्टाइलमा पनि कुरा गरौँ, होइन, त्यहाँ चाहिँ केही थोरै कमाएर पनि आफूलाई सुखी जीवन भनौँ न, खुसी त नभनौँ, सुखी जीवन, सुखी भन्न खोजेको भौतिक सुखहरू चाहिँ मजाले छ उहाँ, सजिलै छ, हो,
भौतिक सुखहरू सजिलैसँग मजाले मोटर चढेर एउटा फ्ल्याटमा बसेर आनन्दसँग
एसी लगाएको रुममा मजाले बसेर गर्न सकिन्छ, नर्मल कमाइ भएको मान्छेले नेपालको कन्टेक्स्टमा त्यो पोसिबल अहिले छैन होइन।
त्यो सकिन्न,
त्यो कारणले गर्दा पनि राम्रै लाइफ चलिरहेको छ भन्ने चाहिँ एउटा जब अब पैसा पनि त्यही रेन्जमा कमाइरहेको हुन्छ, एउटा परिवारलाई आनन्दसित बस्नको लागि त्यहाँ प्रब्लम छैन। तर मन खुसी र सुखीको कुरा गर्दाखेरि भौतिक सुख छ, मन पनि धेरैजनाको खुसी नभएको पनि हुन सक्ने चान्सेस छ होइन।
किनकि म आफू जन्मभूमिभन्दा टाढा छु।
किनभने हो जन्मभूमि, यहाँको रीतिरिवाज होइन, अब यहाँको सबै कुराहरू यहीँ छ नि त, बाँकी छ, परिवार छ, समाज छ, नाम छ, नाम कमाएका इज्जत कमाएकालाई त यहीँ धेरै चिज छ नि त। त्यो चिज उहाँहरूले कहीँ न कहीँ कमीको महसुस गरेको हुनुहुन्छ होइन।
नेपाली युवाहरूमा के त्यस्तो एबिलिटी छ जुन प्रयोग गर्न हामीले सकिरहेको छैनौँ?
नेपालीहरूमा एबिलिटी छ, किनभने हरेक क्षेत्रमा
हजुर सूचना प्रविधिको क्षेत्रको पनि व्यक्ति,
हो हो सूचना प्रविधि बरु अहिले हालचाल आएर नेपालमा धेरै अगाडि बढेको छ। किनभने अहिले पनि मैले देख्छु नेपालमा धेरै स्टार्टअपहरू खुलेको छ, स्टार्टअपहरू जो चाहिँ कसरी केही गर्न खोज्नुहुन्छ। हाम्रो पालामा त्यो भनौँ न अलि अगाडि त्यो थिएन, रिसेन्टली नै आएको पोलिसीमा आउन थालिसकेको छ।
अहिले त बजेटमा पोलिसीमै आउन थालेको छ स्टार्टअप भनेर,
नेपालमा केही गरौँ भने के गर्ने त भन्ने थियो पहिला, के गर्ने त, के त होइन, के गर्ने हो भर्दानी हुन्छ।
एक्लै कहाँ भौतारिने जस्तो हुन्थ्यो।
अनि फेरि केही खोल्नको लागि जस्तो अहिले पो सफ्टवेयर इन्जिनियरहरू हुनुहुन्छ, धेरैजना हुन्छ, अरू केही नभए सफ्टवेयर इन्जिनियरहरूलाई जब अपर्च्युनिटी क्रिएट गर्नु चाहिँ केही सफ्टवेयर बनाऊ, ट्राई त गरौँ भन्ने हुन्छ। त्योभन्दा पहिला लिमिटेड थियो, अलिक कमै थियो, के गर्ने भन्ने पनि थाहा थिएन। अनि त्यो भएर चाहिँ अरू एरियाहरूमा धेरै अब आफूले अरूमा भएको पनि हुनु पऱ्यो, जहाँ पायो त्यही ऱ्यान्डमली लाग्नु पनि भएन होइन, ट्राई गर्नु पनि। त्यो गर्दा अपर्च्युनिटी नभएर नै हो। अहिले चाहिँ अब युथहरूमा धेरै पढेको हुनुहुन्छ, युथहरू पनि होइन, बाहिर पनि गएर राम्रो राम्रो गरेको हुनुहुन्छ, युनिभर्सिटीहरूदेखि लिएर करियरमा राम्रो ठुल्ठुलो टप कम्पनीहरूमा काम गरिरहनु भएको छ उहाँहरूले। त्यो एबिलिटी भएर नै हो होइन। त्यो चिज चाहिँ हामीले नेपालमै बसेको भए कतिले त अब यहीँबाट पनि गर्नुभएको छ, कतिले उहाँ गएर गर्नुभएको छ। त्यो अपर्च्युनिटी अब विकसित देशमा चाहिँ त्यो बढी भएको भएर त्यो त्यहाँबाट सम्भव भयो। यहाँ चाहिँ अब यहाँ अब कतिजना यहाँ चाहिँ हुनु भएन, यहाँ कतिले गरेकाले नि प्रयास गरेर पनि असफल हुनुभयो। त्यो कारणले गर्दा धेरै बाहिर चिनिन नसक्नुको कारण पनि त्यो जस्तो लाग्छ।
भनेपछि टेक्नोलोजीको सेक्टरमा भने धेरै क्षमतावान युवाहरू छन्, तर प्रयोग गर्न हामीले सकेका छैनौँ। त्यो सबै बाहिर गइरहेछ, त्यो जनशक्ति सबै बाहिर गएको छ।
हो हो ट्रु हो
अनि देश विकासको लागि त्यो एउटा ठुलो बाधक हो, मैले भने भने ठिक हो नि होइन?
हो, त्यो देश विकासको लागि
हाम्रा क्षमताहरू सबै बाहिर जाने त्यो परिस्थिति बन्यो।
हजुर
अब रोक्ने कसरी सर? हजुरले त लामो समय बाहिर बस्नुभयो, युवाहरूको मनस्थिति अब रोक्ने चाहिँ कसरी? तपाईँलाई हामीले टेक्सासबाट कसरी फर्काएर ल्याउने
हो, मलाई पनि यहाँ पनि गर्न मन लाग्छ। इभन मैले पनि यहाँ कम्पनी हो अनि मैले पनि आफ्नो इक्जाम्पल दिएर नेपालमै पनि मैले केही गर्नुपर्छ भनेर आयो।
भनेको तपाईँ त युवाहरूलाई हामीले कसरी फर्काउने?
म युएसमा पनि हामीले कम्पनी चलाएका छौँ, आइटीमै छ। नेपालमा पनि केही गर्नुपर्छ भनेर म यहाँ एउटा टिमसित पनि जोडिएर गरेको छु र हाम्रो इन्डिभिजुअली पनि कम्पनी छ, देवदहमा चलिरहेको छ कम्पनी। युथहरूलाई चाहिँ फर्स्ट अफ अल के हुनुपर्छ भन्दा यहाँको यो जुन पोलिटिकल ऊ छ त्यो चाहिँ स्टेबल भयो भने र त्यसबाहेक इन्फ्रास्ट्रक्चरहरू बन्यो भने चाहिँ नेपालीहरूलाई धेरै सहिलो हुन्छ। पहिला त इन्टरनेटै चल्थेन, कम्पनी चलाएको इन्टरनेट चल्थेन, प्रब्लम त्यो थियो। सामान्य कुरा कि सामान्य हो नि एक हिसाबले त इन्टरनेट भनेको बेसिक निड भयो।
त्यो त बेसिक निड्स भइहाल्यो नि।
अहिले त्यो पहिला त्यो पनि थिएन नि त, अहिले चाहिँ
के सूचना प्रविधिको क्षेत्रमा काम गरेर इन्टरनेटै चलेन भनेपछि त कसरी काम गर्ने?
हो हो त्यही कारणले गर्दा हामीले अफिस इन्डियामा पनि खोलेका थियौँ कि सुरुमा, किनभने नेपालमा लाइन गइदिइरहेको थियो, लोड सेडिङ हुन्थ्यो।
लोड सेडिङ ज्यादा,
अनि जस्तो इक्जाम्पलको लागि त्यो दिए हो मैले, तिनी कुराहरू सजिलै बन्यो भने रजिस्ट्रेसनका प्रोसेसहरू अहिले त मैले रिसेन्टली अपडेटेड छैन है, टु बी अनेस्ट, म अलिक पहिला नै खोले हो कम्पनी। त्यो प्रोसेसमा सजिलो भइदिने भने तिनी कुराहरूमा अनि झन्झटिलो नभइदिने भने नेपालीहरूलाई गर्नको लागि सजिलो हुन्छ। अनि उहाँ बसेकाहरूले पनि कस्तो तरिकाले लिग्न पर्छ भने, किनभने उहाँहरू पनि फर्किन खोज्नेका मान्छेलाई पनि, केही गर्न खोजेका मान्छेलाई पनि एउटा बेस हुँदैन। उहाँ नर्मली चलिरहेको लाइफ एकैचोटि यहाँ आएर गर्छु भनेर सम्भव हुँदैन, आउने जाने गर्नुपर्छ, यहाँको सिस्टम बुझ्नुपर्छ के भइरहेको छ हुन्छ। कति चाहिँ पर्मानेन्टली फर्केर पनि गर्न खोजेर पनि नसकेका हुनुहुन्छ। उहाँहरूले चाहिँ एकैचोटि फर्किन पोसिबल हुँदैन, किनभने उहाँ काम गरिरहेको मान्छे यहाँ आएर नेपालमा बसेर त्यति हल्लिएर बस्ने कुरो हुँदैन। अनि एक त आफूलाई पनि पीडा हुन्छ, अर्को कुरा चाहिँ समाजले पनि ए केही गर्न विदेश गएर पनि केही नगर्न नसकेर फर्केछ भन्ने पर्छ। तर त्यसका लागि चाहिँ पहिल्यैदेखि बेस बनाउँदै ल्याउनुपर्छ, केही चिजमा आफूले होस् या पार्टनरसिपमा होस्, केही न केही इङ्गेज हुँदै गर्ने भने
त्यसको लागि यहाँको सरकारले हेरिदिनुपर्छ होइन।
सरकार मात्रै नभएर आफू पनि त्यसमा लाग्नुपर्छ।
व्यक्ति
किन म केही गर्न खोज्दैछु भने त म यहाँ आएर नेपाल आएर बस्छु भनेर मात्रै त हुँदैन नि त। नेपाल आएर केही गर्नको लागि एउटा वातावरण बनाउने, आफूले मान्छेहरू चिनिने, अनि त्यसपछि यहाँ के छ पोटेन्सियल एबिलिटी के छ, यहाँ पोटेन्सियल केमा छ त आफूले त्यो फिगर आउट गर्ने, अनि थोरै थोरै इन्भेस्ट गर्दै लैजाने। त्यो गरिसकेपछि के हुन्छ भन्दा आफूले ल मेरो त नेपालमा पनि केही छ है भन्ने एउटा नेपाल आउनको लागि बाटो बन्छ क्या। अनि त्यसपछि बिस्तारै बिस्तारै बढाउँदै लैजाने त्यसलाई। कति ठाउँमा असफल भइहाल्ला, कति ठाउँमा अब सफल भइहाल्ला, तर चाहिँ असफलै भए पनि धेरै जाँदैन नि त। जस्तो पार्टनरसिपमा केही गरियो भने खासै फरक पर्दैन, थोरै थोरैले गरेर हुन्छ।
त्यसो प्रोसेसिङको लागि अगाडि बढ्ने युवाहरू पनि आउने, यो देशमा पनि राजनीतिक स्थिरता चाहिँ सबभन्दा बेसिक निड्स छ नि, त्यो हुनु पर्यो।
हो, त्यो नै हुनु पर्यो। हो,
युवाहरूलाई यहीँ रोक्ने हो भने, नभए भने चाहिँ नि यस्तै हो, होइन सर कृष्ण सर?
गाह्रो छ मान्छेको सोचाइमा पनि त्यही छ नि त अहिले चाहिँ
किनभने हाम्रो स्मार्टफोन छ हातमा, हामी कसरी तपाईँ बाँचिरहनु भएको छ म हेर्छु, अनि तपाईँ जस्तो युवा यहाँ चाहिँ त्यसरी किन बाँच्छ त, होइन र?
हो हो छु,
यो त सठिक कुरा छ नि, सिम्पल कुरा छ नि।
त्यही नै हो। मान्छेलाई सोचाइ महत्त्वाकाङ्क्षा पनि हो, बाहिर देखौँ घुमौँ भन्ने हुन्छ। यो बेलाको युथलाई चाहिँ जानु अभियसली मन लागि हुन्छ।
चाहना त भइहाल्छ, सपना त भइहाल्छ, अभियसली हुन्छ नि त्यो।
हो हो, अब न
ती कुराहरूलाई तिमी यहीँ बस, त्योभन्दा थोरै सुविधा दिएर पनि म तिमीलाई सम्मान दिन्छु भन्न यो राज्यले सक्नुपर्छ।
हो त्यो सक्नुपर्छ। अनि त्यसपछि आफूमा पनि अब उहीँ बसेका मान्छेहरूले पनि जो हुनुहुन्छ उहाँहरूले पनि थोरै सोचाइमा परिवर्तन ल्याएर केही नेपालमा पनि गरौँ है भन्ने हुनुपर्छ। धेरैमा छ फेरि त्यो पनि, पनि होइन।
राजनीतिमा चाहिँ कतिको रहर छ त कृष्ण सरको?
राजनीतिमा रहर म फलो गर्छु, राजनीति फलो गर्छु, हेरिरहन्छु, इन्ट्रेस्ट पनि छ, नभएको होइन।
यो देशको, म किन आयो भने यो देशको राजनीति खराब हुनुमा कारण के रहेछ बाहिरबाट हेर्दाखेरि?
बाहिरबाट हेर्दाखेरि राजनीतिमा एउटा त संस्कार, राजनीतिक संस्कार त्यो राम्रो हो, नैतिकता तिनी चाहिँ हाम्रोमा अलि छैन जस्तो बाहिर हामीले देखिरहेको हुन्छ उहाँको गभर्मेन्टहरू, त्यो चाहिँ यहाँ त्यो छैन एउटा।
नैतिकता छैन
अर्को चाहिँ अब
भनेपछि त्यसलाई काटछाट गरेर हेर्ने हो भने म र मै हुँ भन्ने प्रवृत्ति, मैले जे गरेँ मै स्टेट हुँ भन्ने प्रवृत्तिका कारणले
त्यो कारणहरू एउटा सर्टेन भनौँ न एउटा लिमिटेड
घेराभित्र परिधिभित्र बस्ने र यही हो सबै थोक भन्ने, आफ्ना कार्यकर्ताहरूको चौघेरामा बसेर यो देश चल्दैन
परिधिभित्र बसेको राजनीति हो, त्यो राजनीति त्यो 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 खाले प्रवृत्ति, अनि फेरि भ्रष्टाचार, यिनी कुराहरूले गर्दा राजनीतिमा भनौँ न जुन तरिकाको हुनुपर्ने हो त्यो नभए जस्तो लाग्छ मलाई। अब म अहिले भनौँ न हजुरको प्रश्न अहिले कतिको इन्ट्रेस्ट छ भन्नुको चाहिँ राजनीतिमा लाग्ने कुरा पनि सायद आशै होला।
हो नि। विदेश जाने युवाहरू पैसा कमाउने फेरि फर्केर आएर यो देश म बनाउँछु भनेर लाग्ने पनि ताती नै लागेको छ अहिले।
हो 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 छ, त्यो एउटा राम्रो पार्ट पनि हो। त्यसका लागि चाहिँ म अब कतिले भन्नुहुन्छ देशलाई चाहियो भने म अगाडि पनि बढ्छु भन्नुहुन्छ। देशलाई चाहिन चाहिँ प्रत्येक युवा चाहिन्छ, प्रत्येक क्षमतावान व्यक्ति चाहिन्छ।
देशले खोज्दैन, आफैले दिनुपर्छ।
देशले पनि खोज्छ, किन खोज्छ भने प्रत्येक राष्ट्रलाई युवाहरू चाहिन्छ, युवाहरू चाहिन्छ। इभन अमेरिकामा हेर्नु कति पोटेन्सियल, कति क्षमतावान मान्छे हुन्छ, तर पनि देशलाई चाहिएको छ नि त, चाहिएको छ, सधैँ चाहिन्छ त्यो मेरो विचारमा है, पर्सनल थट्स हो यो चाहिँ। त्यही भएर चाहिँ हामीलाई पनि देश चाहिन्छ। त्यो भनेको देशलाई चाहिएमा भन्ने भन्दा पनि मैले देशका लागि केही गर्नुपर्छ भन्ने एउटा फिलिङ हुनुपर्छ जसलाई पनि। क्षमतावान मान्छे जहाँ पनि चाहिन्छ होइन। अनि त्यो कारणले गर्दा त विदेशमा पनि बोलाउने, क्षमतावानलाई बोलाउने कारण त्यही त हो नि। अनि आफूले केही गर्नुपर्छ भन्ने लाग्छ, त्यो लेभलमा म राजनीतिक पृष्ठभूमि मेरो त छैन होइन। र त्यसमा चाहिँ अहिले नै तत्कालै म राजनीतिमा लाग्ने सोचमा छैन, किनभने राजनीतिमा लागिसकेपछि मैले फुल्ली कमिटेड हुनुपर्छ त्यसमा, किनभने मैले नैतिक जिम्मेवार लिएर अगाडि बढ्नुपर्छ।
हजुरलाई रहर छ कि छैन त्यसो भए? त्यो छैन देश र जनताप्रति।
म एउटा रमाइलोका लागि, एउटा भनौँ न नाम कमाउनको लागि, नाम त एक हिसाबले एक लेभलमा मैले कमाइसकेको छु।
नाम हजुरलाई मैले किन सोधेँ भने कोही व्यक्तिहरू सामान्य डिफ्रेन्ट सेक्टरमा आज प्रोफेसन र राजनीतिलाई मान्छेले बुझ्न सके कि सकेनन् भन्ने हजुरको बुझाइ बुझ्न खोजे मात्रै हो।
हजुर
धेरै राजनीतिमा हजुरलाई घोल्न चाहन्न, तर कुनै एउटा सेक्टरमा सफल हुने बित्तिकै ऊ पोलिटिक्समा आउनुपर्ने अहिलेको ट्रेन्ड यो सही हो त?
हो, त्यो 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 देखेको छ रिसेन्टली, त्यो देखेको छ कुनै क्षेत्रमा।
कुनै एउटा अभियन्ता बन्यो, राम्रो गर्यो, कसैलाई गर्यो भने पनि ऊ पोलिटिक्समै आउनुपर्ने। कुनै राम्रो डक्टर भयो, उसले राम्रो काम गरिरहेछ, उसलाई फेरि वाह वाह गर्यो भने ऊ फेरि त्यही पोलिटिक्समै आउनुपर्ने।
त्यो एकदम अहिले चाहिँ रिसेन्टली चाहिँ
अब जर्नलिजममै भनौँ न, हाम्रो सेक्टरका पनि मान्छेहरू सबै भट्टाभट्टी अब गइरहेछन् चुनाव लड्न।
त्यसलाई यसरी लिन सकिन्छ। यसमा चाहिँ मेरो आफ्नो थट छ, यसमा चाहिँ मैले कसरी लिन्छु भने उहाँले साँच्चै नै देशका लागि के गर्छु नै भनेर अगाडि बढ्नुभएको भने चाहिँ त्यो राम्रो हो।
होइन, राम्रो हो। किनभने त्यसमा लागिसकेपछि आफू कमिटेड भएर गर्नुपर्छ, एउटा नयाँ संस्कार बसाउनुपर्छ, नयाँ तरिकाले लैजानुपर्छ भनेर कमिटेड भएर गर्न सक्नुहुन्छ, अगाडि लैजान सक्नुहुन्छ, आफ्नो टाइम दिन सक्नुहुन्छ, आफ्नो फाइनेन्सियल्ली पनि आफू त्यसमा सक्षम हुनुहुन्छ सबै तरिकाले। भोलिका दिन गएर भ्रष्टाचार गर्नु नपरोस्, भोलिका दिन गएर ऊ पाइएन भनेर फर्केर होइन पद पाइएन भनेर फर्केर जानु नपरोस्, त्यस्तोको लागि चाहिँ नगएकै राम्रो भन्छु मैले चाहिँ आफूले भन्दाखेरि।
पद पाइएन भनेर
तर चाहिँ देशका लागि के गर्छु भन्ने एउटा आँट आएको छ, जोस आएको छ, यो क्षेत्रमा मैले गरेँ, यो क्षेत्रमा म सफल भएँ भने अर्को राजनीतिमा पनि के गर्न सफल त हुन्छु कि भनेर त्यो लाग्ने छ र भित्र मनदेखि राष्ट्र बनाउनको लागि म अगाडि बढ्नु छ भन्नुहुन्छ भने चाहिँ पर्फेक्ट हो, त्यो चाहिँ पर्फेक्ट हो।
त्यो स्वीकार्य छ,
किनभने मान्छे राजनीतिमा लाग्दाखेरि, म आफू राजनीतिमा लागेँ भने म पहिला त सबैभन्दा पहिला फाइनेन्सियली क्यापेबल हुनुपर्छ हो।
मेरो दीर्घकालसम्म हेर्छु म।
किनभने मलाई भोलि बिहान राजनीतिमा लागिसकेपछि फर्केर कमाइको बाटो सोच्न नपरोस्, भ्रष्टाचार गर्न सोच्न नपरोस्, जसलाई पनि म इक्जाम्पल दिएको। अनि भोलि बिहान म राजनीतिमा लाग्दै गर्दाखेरि परिवारलाई पनि टाइम दिन नसक्ने बाटो पनि हुनसक्छ, त्यसका लागि पनि तयार हुनुपर्छ, आलोचना सहन पर्छ, हरेक चिज छ नि त त्यहाँ त। सबै चिजका लागि म पर्फेक्टली जान सक्छु, अगाडि बढ्न सक्छु जस्तो लाग्यो भने चाहिँ राजनीतिमा छिर्न ठिक हो जस्तो लाग्छ मलाई। तर चाहिँ बिचमा अल्झिने हो,
यो हाहुमा कुनै एउटा सेक्टरमा सफल हुँदैमा ल म पनि त जनताले पत्याइहाल्छन्, भोट हालिदिइहाल्छन् भने भरमा चाहिँ हुँदैन।
म यति छ, यति फलोवर छन्, यतिजनालाई चाहिँ आइआई अब हाम्रो त धेरै जस्तो त फेसबुक उहरूमा सोसियल मिडियामा इन्करेजिङ टाइपको म्यासेजहरू आउँछ होइन।
सोसल मिडियामै हो
तर त्यो भनेको त्यतिले मात्रै अरूको बलले गर्दाखेरि म जानुपर्छ राजनीतिमा भन्ने त्यसरी भने चाहिँ धेरैजनाको प्रब्लम के हुन्छ भन्दा त्यसमा चाहिँ सफल नहुने हुन्छ।
एक्ज्याक्ट, मेरै बलले जानु पर्यो, मेरो मनभित्र मेरो डेडिकेसन चाहिँ देशको एउटा केन्द्रबिन्दुमा राखेर जानु पर्यो।
हो, मेरै बलले जानु पर्यो, मेरो डेडिकेसन हुनु पर्यो, हो रहनु पर्यो र साथ चाहिँ अरूको पाउनु पर्यो। त्यो भयो भने चाहिँ
जनताले चाहिँ हो हामी छौँ भनिदिनु पर्यो, अनि चाहिँ हुन्छ।
हो भनिदिनु पर्यो। हो,
यो भाइरल प्रवृत्तिले चाहिँ अलिकति घाट।
मेरो बुझाइमा त्यही हो।
अन्त्यमा फेरि हजुरकै रेकर्ड्समा आएर म यसलाई टुङ्ग्याउन चाहन्छु होइन।
हजुर,
तपाईँले जे गरिरहनु भएको छ, देशलाई चिनाउने काम गरिरहनु भएको छ, तपाईँले गिनिज बुकमा नाम लेख्दा नेपालको नाम लेखिन्छ, हाम्रो पनि छाती फराकिलो हुन्छ, हाम्रो शिर पनि उच्चो हुन्छ। तपाईँले जे गरिरहनु भएको छ, आम नेपाली 3 करोड नेपालीलाई पनि खुसी बनाउने काम गरिरहनु भएको छ। फर्दर चाहिँ नि अब फेरि अर्को रेकर्ड राख्ने अथवा त्यस्तो केही प्लानिङ के छ तपाईँको?
अहिले चाहिँ रिसेन्टली मैले एउटा वर्ल्ड रेकर्ड राखेँ होइन। अब त्यसको चाहिँ आधिकारिक पुष्टि हुन बाँकी नै छ। अनि यो गर्दै गर्दाखेरि अहिले भने नि मैले एकछिन जोस आउँछ, गर्न मन लाग्छ, तर अघिल्लोचोटि वर्ल्ड रेकर्ड राख्दाखेरि मलाई त्यो भएको थियो। तर के हो भने त्यसअनुसारको म आफूले टाइम दिन सक्ने अवस्था थिएन त्यो बेलामा, किनभने पब्लिसिटी हुन्छ, त्यसअनुसारको मान्छेहरूसित जुन व्यक्तित्वहरूसित राम्रो राम्रो व्यक्तित्वहरूसित भेटघाट हुन्छ, उहाँसित सँगै भनौँ न हिँड्नेदेखि लिएर बस्ने सबै त्यो लेभलमा चेन्ज हुँदै जान्छ। अनि आफू भनौँ न आफू करियर बन्दै गरेको भर्खरको अवस्थाको मान्छेलाई कमाइभन्दा खर्च धेरै भयो, आफूले काम गर्नुपर्ने ठाउँमा टाइम दिन नसकेर बाहिरतिर हिँड्नु पऱ्यो भने चाहिँ समस्या भयो नि त त्यहाँनिर त। किनभने आफू करियर नै बनेको छैन अनि अरू कुराहरूमा लाएर त भएन, नाम मात्रै कमाएर हुँदैन भन्ने त्यो भएर मैले बिचमा ब्रेक ल्याएको हो खासमा भन्ने हो भने। अनि तर अहिलेको परिस्थितिमा चाहिँ अब करियर वाइज पनि राम्रो छ, राम्रो गरेको छु। अबका वर्ल्ड रेकर्डहरूमा
कि एउटा रेकर्ड बसिहाल्यो, अब ठिक छ यो रेकर्ड अरूले ब्रेक नगर्दासम्म यसैलाई राखिरहँ, त्यसपछि सोचौँला भन्ने कि अथवा अर्को रेकर्डको लागि अगाडि बढ्ने?
अब अर्को वर्ल्ड रेकर्डको लागि पनि अब हेरौँ, त्यो परिस्थिति हेर्दै जाउँ, थाहा छैन।
हेर
तर चाहिँ मैले चाहिँ अहिलेको यसले चाहिँ मलाई एउटा के मनमा लागेको छ भने अहिले वर्ल्ड रेकर्ड राख्दै गर्दा धेरैजनासित राम्रो चिनजान पनि भएको छ। जसरी म यहाँ आज यहाँ पनि आएँ, यहाँबाट पनि मेरो आफ्ना म्यासेजहरू धेरै मान्छेहरूसम्म पुर्याउन सक्छु, युथहरूसम्म पुर्याउन सक्छु। नेपालका लागि यहाँका युथहरूका लागि इन्करेजिङ, यहाँ बाहिर पनि युएसमा पनि गएपछि पनि युथहरूलाई इन्करेजिङ गर्नुपर्छ है, एउटा मोटिभेट गर्नुपर्छ आफ्नो एबिलिटी बिल्डअप गर्नुको लागि, अगाडि बढाउनुको लागि भनेर यसमा चाहिँ कार्यक्रमहरू गर्छु भन्ने सोचिरहेको छु। चाहे त्यो व्यक्तिगत रूपमा होस्, चाहे त्यो संस्था मार्फत होस्, या जुन चाहे भनौँ न इन्स्टिट्युसन मार्फत होस्, कुनै कलेजहरू मार्फत होस्, कुनै न कुनै तरिकाले म इङ्गेज भइरहन्छु। त्यो प्रयासलाई चाहिँ मैले छोड्दिनँ जस्तो लाग्छ।
अन्त्यमा युवाहरूलाई हजुरको क्षमता र युवाहरूलाई क्षमता उजागर गर्नका लागि के गर्ने, थोरै मेसेज चाहिन्छ हामीलाई।
हो, यसमा चाहिँ मैले अघि पनि भने थोरै, यसमा चाहिँ आफ्नो ट्यालेन्टलाई निकाल्नुपर्छ भने भर्खरका युथहरूलाई के हुन्छ भने हामीले जे पनि भर्खरको हुँदाखेरि गऱ्यौँ भने जे पनि गर्न सकिन्छ। एउटै क्लासमा पढ्ने विद्यार्थी कोही सिङ्गिङमा पनि राम्रो हुन्छ, कोही डान्सिङमा पनि राम्रो हुन्छ, कोही गिटार पनि बजाउने हुन्छ, कोही कोही एउटा एरिया एउटा हेर्दा अर्को हेर्दा कोही नगरेको पनि हुन्छ होइन,
कोही सबै कुरा गरे जस्तो, केही पनि नआए जस्तो।
गरे हो, नआए जस्तो हुन्छ। त्यो गर्नेलाई जति गरे पनि गरेको गरे गर्न समय पुगेको छ, हामीलाई टाइम पुग्छ नि त होइन। त्यही भएर आफूलाई इन्ट्रेस्टिङ लागेको कुराहरूमा ट्राई गरौँ एकचोटि होइन। कतिलाई परिस्थिति अब आफूले इन्ट्रेस्ट हुँदैन, कसैलाई लाज लाग्छ होइन, गाउनलाई लाज लाग्ने हुन्छ नि त, कतिलाई चाहिँ घरबाट त्यो किसिमको इन्भाइरोमेन्ट बन्दैन। फ्यामिलीले, कम्युनिटीले, अनि त्यसपछि नि आफू इन्डिभिजुअलले पनि सबैले त्यसमा चाहिँ प्रयास गर्नुपर्छ, बाहिरले साथ दिनुपर्छ जस्तो लाग्छ। कसरी केही गर्न खोज्यो भने इन्करेज गर्नुपर्छ फ्यामिलीले, अनि सोसाइटीले पनि त्यो गर्नुपर्छ, इन्करेज गर्नुपर्छ। त्यो भयो भने चाहिँ कसो हाम्रो अहिलेका युवाहरूले चाहिँ आफ्नो ट्यालेन्ट बाहिर ल्याउन चाहिँ धेरै सजिलो हुन्छ। हाम्रै बेलामा सोचौँ, हाम्रै बेलामा स्टेजमा गएर बोल्न पऱ्यो भने डर लाग्थ्यो, खुट्टा काम्थ्यो, बोल्नै सकिन्थेन।
खुट्टा काम्थ्यो,
हो, दुई चारजना मात्रै अगाडि बढेका जो क्लासमा टपरहरू हुन्थ्यो उनीहरूलाई नै इङ्गेज गराउने, बाहिर पनि पठाउने त्यो खाले हुन्थ्यो।
अरूलाई त
अरू भनेको अगाडि पनि नबढ्ने हुन्थ्यो।
पछाडिको पछाडि
तर अहिलेको कन्टेक्स्टमा धेरै फरक छ। अहिले हेर्नुहोस्, विद्यार्थीहरू अगाडि गएर स्पिच गर्न सक्ने हुनुहुन्छ, डिबेट गर्न सक्ने हुनुहुन्छ। त्यो भनेको त सकिँदो रहेछ नि त। हिजोका दिनमा कमजोर भएर त हो रहेनछ नि त, अपर्च्युनिटी नपाएर रहेछ नि त। त्यस्तै गरी आजका दिनमा पनि त्यो चिजलाई अगाडि बढाउँदै लैजाने, आफूले पनि भर्खरको युथहरूले पनि मैले केही गर्नुपर्छ, आफूले आफ्नालाई मात्रै नभएर आफूले आफ्नो फर्स्ट त आफूलाई नै फाइदा हुन्छ त्यो चिजले गर्दा। किनभने आफूले आफ्नो ट्यालेन्ट बाहिर ल्याइयो भने एउटा ग्लोबल स्टेजसम्म पुर्याउन सकिन्छ। जस्तो मेरो इक्जाम्पल दिएँ भने पनि मैले वर्ल्ड रेकर्डसम्म पुगेँ नि त। त्यस्तै गरी अब अरू अरू पनि धेरैजना हुनुहुन्छ जसले चाहिँ आफ्नो वर्ल्ड ग्लोबल स्टेजसम्म आफूले पुर्याउन सक्नुहुन्छ। त्यो बाहेक पनि एउटा सोसाइटीको लागि पनि केही गर्न सकिन्छ। राम्रो राम्रो कामहरू गर्नको लागि त त्यसले चिज त धेरै हेल्प हुन्छ नि त। र राष्ट्रलाई चिनाउनलाई पनि त्यो चिजहरूले, त्यो आफ्नो इन्टेलेक्चुअल एबिलिटीले चाहिँ धेरै सहयोग गर्छ।
अन्त्यमा केही छ हजुरलाई भन्नै पर्ने, भन्न मन लाग्यो, केही छुट्यो भने प्लिज?
यति नै हो प्रिटी मच। मलाई त होइन, बाहिर युथहरूलाई, यहाँका युथहरूलाई यही नै भन्छु मैले, आफ्नो एबिलिटीलाई पहिचान गरौँ, कुनै न कुनै तरिकाले निकाल्न प्रयास गरौँ। सबैमा नहोला तर धेरैमा हुन्छ। कतिले चाँडो थाहा पाइन्छ, कहिले ढिलो थाहा पाइन्छ, कहिले थाहा पाइन्न, कहिले थाहा पाएर पनि सुसुप्त अवस्थामा राखिन्छ। त्यो चिजलाई अगाडि बढाउँ, लाज नमानौँ। लाज मान्यो भने जहाँ लाज हुन्छ त्यहाँ केही पनि हुँदैन, हो, प्रगति छैन।
प्रगति छैन।
त्यो लाजभन्दा अगाडि बढेर आफ्नो क्षमतालाई बाहिर निकालौँ, अगाडि बढाउँ, राष्ट्रलाई चिनाउँ भन्ने नै हो मेरो म्यासेज सबैजना।
हस् सर, फेरि पनि तपाईँलाई धेरै धेरै बधाई छ। यो उल्टो हिज्जे तपाईँले स्पेलिङ गरेर गिनिज बुकमा नाम लेखाउनु भएको छ। तपाईँका यस्तै कर्महरू निरन्तर अगाडि बढुन्, सफल हुनुहोस्। आइदिनु भयो, thank you so much.
Thank you so much.
Thank you.